हामीले यो स्ट्यान्डर्ड कस्टिङको हामीले मेटेरियल भेराइन्स निकाल्न सिक्यौँ भने अब हामी चाहिँ लेबर कस्ट भेराइन्स निकाल्न सिक्दैछौँ। होइन, लेबर कस्ट भेराइन्स निकाल्नलाई हामीले यही भेराइन्स टेबल युज गर्ने र लेबर भेराइन्स निकाल्नको लागि हामीले लेबर यिल्ड भेराइन्स LYB, यस्तै yield mix rate effective cost यही कुरा हाल्नु पऱ्यो। फर्मुला त्यही हुन्छ, yield labour yield variance, labour mix variance, labour rate variance, labour efficiency variance र लेबर कस्ट भेराइन्स निकालेर गर्ने। र अब यसको हामी सोल्युसनमा जान्छौँ। च्याप्टर नम्बर 14, ए ल 2081 पार्सियलमा सोधेको रहेछ। पहिला मैले क्वेसन पढेँ, क्वेसनमा के भन्नु। अब हामी लेबर भेराइन्सको हेर्दैछौँ। यसको हामी 2081 को क्वेसन पढ्छ अनि यसो गर्छौँ। 2081 के भनेको छ भन्दाखेरि पार्सियलमा सोधेको छ, the following information given standard दिएको छ, एक्चुअल भनेर छुट्याएको छ, लेबर स्किल अनस्किल सेमी स्किल छ, नम्बर भनेको 875 छ, रेट अफ पर आवर्स भनेको 330, 20 र 10 छ। एक्चुअलमा labour skill unskilled semi skill र अनस्किल छ, नम्बर भनेको 786 छ, रेट अफ पर आवर भनेको 32, 19 र 9 छ। अनि यहाँ भनेको standard time allowance and the actual time taken is 5 hours दिएको छ। र त्यसै गरी एक्चुअल आउटपुट भनेर 900 युनिट दिएको छ र हामीहरूलाई स्ट्यान्डर्ड आउटपुट दिएको छ 20 युनिट पर आवर्स भनेर दिएको छ। अब हामीले निकाल भन्यो रिक्वायर्डमा चाहिँ लेबर भेराइन्स निकाल भनेको छ। अब गर्दा चाहिँ कसरी गर्ने भन्दाखेरि 2081 पार्सियल क्वेसन नम्बर 13मा सोधेको। पहिला हामीले स्ट्यान्डर्ड आवर्स निकाल्नुपर्छ। स्ट्यान्डर्ड आवर्स निकाल्नको लागि के गर्ने, के चाहिन्छ भन्दाखेरि पहिला गिभन दिउँ। हामीलाई एक्चुअल आवर्स भनेर दिएको छ, कति 50 आवर्स दिएको छ हो। त्यस गरी हामीलाई एक्चुअल आउटपुट भनेर दिएको छ, हामीलाई युनिट दिएको छ र स्ट्यान्डर्ड आउटपुट भनेर 20 युनिट पर आवर भनेर दिएको छ हो। अब यसबाट हामीले स्ट्यान्डर्ड आवर्स निकाल्नुपर्छ। सुरुमा स्ट्यान्डर्ड आवर्स निकाल्ने। स्ट्यान्डर्ड आवर्स निकाल्ने भनेको कसरी निकाल्ने भन्दाखेरि 20 unit equals to 1 hours रहेछ हो। 20 units equals to 1 hours रहेछ भने 1 units equals to 1 by 20 hours रहेछ। र हामीलाई 900 युनिट्सको निकाल्नुपर्ने, 900 units equals to 1 by 20 into 900 गर्दाखेरि हामीसँग कति आवर्स आउने रहेछ भन्दाखेरि 900 डिभाइडेड बाई 20 गर्दाखेरि आयो हामीसँग 45 आवर्स आउने रहेछ। यसरी निकाल्नु पऱ्यो। यो युनिटबाट 20 units equals to 1 hour भनेको छ, अनि 1 युनिट बराबर 1 बाई 20 our हुन्छ भने यो 900 युनिट बराबर चाहिँ कति आवर्स हुँदो रहेछ, स्ट्यान्डर्ड आवर्स चाहिँ भनेको 45 आवर्स हुँदो रहेछ। अब हामीले यहाँबाट के निकाल्ने भन्दाखेरि हाम्रो टेबल त अट्दैन, यहाँ अट्दैन भनेपछि यहीँबाट बनाऊँ। हामीले के निकाल्नुपर्छ भन्दाखेरि भेरियन्स एनालाइसिस टेबल निकाल्ने। यो निकाल्दाखेरि के गर्नुपर्छ भन्दा सिधा लाइन तान्ने, तानिदिने, यो भयो र यहाँ रिजल्ट लेख्ने, यसरी निकाल्ने। अब यहाँ भनेको के लेख्नुपर्छ भन्दाखेरि हामीहरूले अब यो हामीले अगाडि त यहाँ हेर्ने त अगाडि एउटा मैले फर्मेट बनाएको थिएँ, यो त मेटेरियल भेराइन्समा थियो भने यहाँनिर चेन्ज हुन्छ। यहाँ के चेन्ज हुन्छ भन्दाखेरि यसमा भनेको लेबर भेराइन्समा यहाँ भनेको चाहिँ टाइम हुन्छ, क्वान्टिटीको ठाउँमा नम्बर हुन्छ र प्राइसको ठाउँमा रेट हुन्छ। यो चेन्ज हुने भयो भनेपछि क्वान्टिटीको ठाउँमा के हुने भयो भन्दाखेरि टाइम हुन्छ, यहाँ भनेको चाहिँ टाइम हुन्छ, मिक्सको मिक्सै हुन्छ, यहाँ भनेको चाहिँ नम्बर हुन्छ, नम्बर अफ कति लेबर भनेर दिएको छ त्यो नम्बर हुन्छ र यतापट्टि भनेको रेट दर हुन्छ, कति रेट दरले दिएको छ यो हुन्छ। अनि यहाँ भनेको रिजल्ट, यो भनेको चाहिँ लेबर भेराइन्स निकाल्दाखेरि चाहिँ यसरी गर्ने। यो हामीले निकालेको कुन हो? लेबर भेराइन्सबाट गरेको हामीले यो लेबर भेराइन्स गरेको। हामीले अलरेडी मार्केट मेटेरियल भेराइन्स त गरिसकेको छ, हामीले अब लेबर भेराइन्स गर्दैछौँ। अब यहाँ भनेको त्यही हुन्छ, यस ए ए ए हुन्छ। अब यहाँ भनेको पनि त्यही हो, यस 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 यस, अनि यहाँ भनेको ए यस, अनि यहाँ भनेको ए ए हुन्छ। अब हामीलाई स्ट्यान्डर्ड अघि निकाल्ने भनेको कति निकाल्छ? 45 आवर्स हो। त्यसै गरी हामीले एक्चुअल आवर्स भनेको कति दिएको छ भने 50 50 50 दियो। अब हामीहरूलाई नम्बर अफ लेबर यहाँ क्वेसनले दिएको छ, नम्बर अफ लेबर कति दिएको छ भन्दाखेरि 8, स्ट्यान्डर्डको हेर्ने 8 7 5 दिएको छ, यो पनि 8 7 5 दिएको छ। अब एक्चुअलको हेर्ने, एक्चुअल भनेको कति दिएको छ भन्दाखेरि 7 8 6 दिएको छ, 7 8 6 दिएको छ। त्यसै गरी रेट हेर्ने, रेट भनेको कति दिएको छ भन्दाखेरि 30 20 10 30 20 10 30 20 10 र एक्चुअलको रेट कति दिएको छ भन्दाखेरि 32 19 र 9 दिएको छ। अब हामीले अघिको जस्तो निकाल्नुपर्छ, अगाडि निकाले जस्तै अब 8 into 30 plus 7 into 20 plus 5 into 10 गर्ने। अब हामीले मेटेरियल भेराइन्स निकाल्दाखेरि हामीले डिभाइड बाई यताको साइड जोडेको त्यो क्वान्टिटी थियो, त्यो अब टाइम यो लेबर भेराइन्स हामीले त्यो गर्न मिल्दैन, हामीले ठ्याक्कै यिनीहरूलाई यो मल्टिप्लाई गर्ने जोड्नै राख्ने, यसलाई डिभाइडलाई डिभाइड केही गर्न मिल्दैन, लेबर भेराइन्स हामीले डिभाइड गर्न मिल्दैन। भनेपछि कति हुन्छ भन्दाखेरि 8 into 30 plus 7 into 20 plus 5 into 10 गर्दाखेरि आउने भयो 430 आउने भयो। त्यसै गरी यो पनि गर्ने 8 into 30 plus 7 into 20 plus 5 into 10 गर्दाखेरि पनि आयो 430 आउने रहेछ। फेरि यो अब 7 into 30 plus 8 into 20 plus 6 into 10 गर्दाखेरि यो पनि आयो 7 into 30 plus 8 into 20 plus 6 20 plus 6 into 10 गर्दाखेरि यो आयो हाम्रो, यो पनि हाम्रो 430 नै आयो। 7 into 30 plus 8 into 20 plus 6 into 10 गर्दाखेरि यो पनि हाम्रो आयो 7 into 30 plus 8 into 20 plus 6 into 10 गर्दा 430 नै आउँछ। अब यो पनि यसरी अब 7 into 32 plus 8 into 19 plus र 6 इन्टु 9 गर्ने कति आउँछ यहाँ लेख्ने। अब 7 into 32 plus 8 into 19 plus 6 into 9 गर्दाखेरि आयो यो पनि 430 नै आयो। यहाँ सबै 430 नै आउने रहेछ। अब यहाँबाट ए निकाल्ने, ए निकाल्दाखेरि 430, 430 into 45 गरिदिने 1935। बी निकाल्ने 50 into 400, 50 into 430 गर्ने आयो 2430 into 45 गर्दाखेरि कति आएको छ, ए सरी 193 एउटा जिरो छुटेछ, 19,350 आयो। यो भनेको चाहिँ 430 इन्टु 50 गर्दाखेरि आयो 21,500, 21,500। अनि सी भनेको पनि 21,500, डी भनेको पनि त्यही आउँछ 21,500। किन भन्दाखेरि 50 र मल्टिप्लाई त यति चाहिँ आउँछ। यो हामीले निकाल्यौँ। अब पहिला अब के के निकाल्नु हुन्छ निकाल्दै जाने। लेबर भेराइन्स भइहाल्यो। फर्स्टमा हामीले के निकाल्नु पर्यो भन्दाखेरि लेबर यिल्ड भेराइन्स LYV निकाल्ने। यो भनेको ए माइनस बी भयो। ए भनेको 9350 माइनस 21500 गर्दाखेरि यो माइनसमा आउँदो रहेछ। भनेपछि 19350 माइनस 1500 गर्दाखेरि आयो माइनसमा आउँछ 2150 भनेको अनफेभरेबल गर्ने, माइनस आएन भने माइनस लेख्ने होइन, त्यसलाई माइनस होइन अनफेभरेबल राख्ने, माइनसको साइन नराख्ने। त्यसपछि अर्को भनेको हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्ने अब लेबर मिक्स भेराइन्स निकाल्नु पऱ्यो। लेबर मिक्स भेराइन्स निकाल्ने, एलएमभी निकाल्ने, यो भनेको बी माइनस सी भयो। यो भनेको 2100, 21,500, 21,500 भनेपछि यो जिरो आउने रहेछ, निल भयो, यो केही भएन। अर्को पनि यो निकाल्ने लेबर इफिसियन्सी, अब labour rate variance, labour rate variance निकाल्ने भनेको एलआरभी निकाल्ने भनेको नि सी माइनस डी भयो। 2150, ए 21,500, 21,500 गर्दाखेरि यो पनि कति आयो? यो पनि हाम्रो जिरो आयो। त्यसपछि फोर्थमा के निकाल्ने भन्दाखेरि फोर्थमा लेबर इफिसियन्सी भेराइन्स निकाल्ने, यो भनेको एलइभी निकाल्ने। एलइभी निकाल्ने भनेको ए माइनस सी भयो। ए भनेको हाम्रो कति आएको थियो भन्दाखेरि 19,350, 19,350 माइनस 21,500, 21,500 घटाउँदाखेरि माइनसमा आउँछ। माइनसमा कति आयो भन्दाखेरि 2150 आउँछ। यो 2150 भनेको अनफेभरेबल, माइनसमा आयो भने अनफेभरेबल राख्ने। त्यसपछि भीमा अर्को लास्टमा के निकाल्ने भन्दाखेरि लेबर कस्ट भेराइन्स निकाल्ने, लेबर कस्ट भेराइन्स निकाल्ने, एलसिभी निकाल्ने। एलसिभी निकाल्ने भनेको ए माइनस डी भयो। यो भनेको यति भयो, माइनस यो भनेको पनि 21 यति नै हुन्छ भने यो पनि अनफेभरेबल यति नै आयो, यो भनेर आयो। यसरी हामीले निकाल्न सकिन्छ, यसरी हामीले क्यालकुलेट गर्न सकियो। त्यसै गरी 2081को पनि हेरिहालौँ। 2081को पनि के भनेको छ भन्दाखेरि 2081 क्वेसन नम्बर 13, पहिला म क्वेसन पढेँ। Following the standard and actual data are given to you. Actual र स्ट्यान्डर्ड डेटा दिएको छ, एक्चुअल स्ट्यान्डर्ड दिएको छ, लेबर स्किल, सेमी स्किल र अनस्किल भनेको छ, नम्बर 2 3 4 दिएको छ, रेट पर आवर दिएको छ, 10 7 5 दिएको छ, टोटल भनेको 9 दिएको रहेछ। लेबर एक्चुअलमा लेबर स्किल, सेमी स्किल र अनस्किल छ, एक्चुअल वान नम्बर भनेको 1 3 5 छ, रेट पर आवर्स भनेर 11 8 4 दिएको छ। अब यहाँ भनेको हामीलाई standard output per gang hours is 0.25 unit दिएको छ, अनि एक्चुअल आउटपुट एक्चुअल आवर्स भनेर हामीलाई 8,000 hours दिएको छ र हामीले एक्चुअल आउटपुट प्रड्युस 2200 युनिट इन 8,000 युनिट, 8,000 युनिटमा चाहिँ 2200 युनिट चाहिँ आउटपुट गर्छ भनेर दिएको छ। भने चाहिँ हामीले गिभन लेख्नु पहिला के के दिएको छ, अनि हामीले निकाल भने लेबर भेराइन्स, अहिले जस्तै लेबर भेराइन्स चाहिँ निकाल भनेको छ। अब पहिला हामीले गिभन लेख्ने, गिभन लेख्दाखेरि पहिला एक्चुअल आउटपुट लेख्ने, एक्चुअल आवर्स लेख्ने। एक्चुअल आवर्स भनेको हामीलाई 8,000 आवर्स दिएको छ। त्यसपछि एक्चुअल आउटपुट पनि लेख्ने, एक्चुअल आउटपुट भन्दा हामीलाई 2200 युनिट्स दिएको छ। त्यसै गरी हामीलाई के भनेको छ भन्दाखेरि स्ट्यान्डर्ड आउटपुट पनि दिएको छ, स्ट्यान्डर्ड आउटपुट दिएको छ, तर के भनेको छ 0.25 युनिट्स पर आवर्स भनेको छ हो। अब यहाँ पनि हामीले अब स्ट्यान्डर्ड आवर्स निकाल्ने, स्ट्यान्डर्ड आवर्स निकाल्ने भनेको त यो जस्तै अब 0.25 units equals to 1 hours भनेको छ, क्वेसनले नै भनेको हो यो। अब यसलाई हामीले 1 युनिट्सको निकालौँ, 1 units equals to 1 by 0.25 hours भयो। अब यो भनेपछि आएपछि अब हामीले अब कतिको भन्दाखेरि 2200को युनिट्सको निकाल्ने भनेपछि 1 by 0.25 into 2200 गर्दाखेरि कति आवर्स आउँछ भन्दाखेरि 2200 divided by 0.25 गर्दाखेरि आयो 8,800 आवर्स आउने रहेछ स्ट्यान्डर्ड। हामीले अघि जस्तै टेबल बनाउने, यहाँ बनाउने अब भेरिएन्स एनालाइसिस टेबल बनाउने। अब यो बनाउँदाखेरि त्यही आयो यो कुरा, टाक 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 टक तान्ने लाइन। त्यसपछि यहाँ टाइम लेख्नु पऱ्यो, टाइमलाई चाहियो। यहाँ भनेको हामीलाई भित्र चाहियो मिक्स निकाल्न, रिजल्ट चाहियो भयो। यहाँ भनेको टाइम लेख्ने, यहाँ भनेको मिक्स भयो। मिक्समा हामीले नम्बर चाहियो र हामीलाई रेट चाहियो र यहाँ भनेको रिजल्ट्स चाहियो। अब यहाँ भनेको बुझ्नु पऱ्यो के हुन्छ, यस ए ए ए हुन्छ। त्यसपछि यहाँ भनेको S S S S A S A A हुन्छ। अब हामी एक्चुअल हामीले स्ट्यान्डर्ड निकालेको कति निकालेको छ त्यो आवर्स हाल्ने यति हो भने चाहिँ 8800 आवर्स निकालेको छ। अब एक्चुअल भनेर कति हामीले दिएको छ एक्चुअल आवर्स भनेर 8,000, 8,000 र 8,000 भयो। त्यसै गरी अब नम्बर हाल्ने, नम्बर अफ लेबर भनेको कति दिएको छ भन्दाखेरि 2 2 3 4 स्ट्यान्डर्डको हाल्ने, 2 3 4 हाल्ने, एक्चुअलको भनेको 1 3 5 हाल्ने, 1 3 5 हाल्ने। अब एमाउन्ट हाल्ने, रेट कति 10 7 5 दिएको रहेछ, 10 7 5, 10 7 5। र एक्चुअलमा भनेको कति दिएको छ भन्दाखेरि 11 8 4 दिएको छ हो। अब अहिले कसरी गर्ने, यसमा डिभाइडमा केही हुँदैन, मेटेरियल भेराइन्समा मात्रै हामीले डिभाइड बाई त्यो राख्नुपर्छ। त्यो मेटेरियल भेराइन्समा मात्रै हामीले यसरी डिभाइडमा राख्ने हो, किन भन्दाखेरि क्वान्टिटी यो जोडेर राख्नुपर्छ, तर हामी यसमा राख्नु पर्दैन। अब मैले गएँ 2 into 10 plus 3 into 7 plus 4 into 5 गर्ने कति आउँछ लेख्ने, फेरि 2 into 10 plus 3 into 7 plus 4 into 5 गर्ने कति आउँछ लेख्ने, 1 into 10 plus 3 into 7 plus 5 into 5 गर्ने कति आउँछ लेख्ने, फेरि यहाँ 1 into 11 plus 3 into 8 plus 5 into 4 equals to गर्ने कति आउँछ लेख्ने। अब यो भनेको 2 into 10 plus 3 into 7 plus 4 into 5 गर्दाखेरि आयो यो भनेको 61 आउने रहेछ। 2 into 10 plus 3 into 7 plus 4 into 5 गर्दाखेरि पनि 61 आयो। अब 1 into 10 plus 3 into 7 plus 5 into 5 गर्दाखेरि आयो भनेको 56 आयो। 1 into 11 plus 3 into 8 plus 5 into 4 गर्दाखेरि आयो यो भनेको सरी 1 into 11 plus 3 into 8 plus 5 into 4 गर्दाखेरि आयो यो भनेको 55 आयो। अब ए निकाल्ने, ए भनेको कसरी निकाल्ने, यो र यो मल्टिप्लाई गर्ने, 8 8 0 8 88 8,800 into 61 गर्दाखेरि आयो 536,800। बी भनेको अब 8,000 इन्टु 61 गर्दाखेरि आयो 488 1 2 3 आयो। त्यसै गरी 8,000 इन्टु 56 गर्ने, फेरि 56 गर्दाखेरि आयो सरी 61 रहेछ है यहाँ क्यालकुलेसन, 8,000 इन्टु 61 गर्दाखेरि आयो 488 सेमै आयो भनेपछि 8,000 इन्टु 56 गर्दाखेरि पनि 448000 आयो। र डीमा 8,000 इन्टु 55 गर्ने, 8,000 इन्टु 55 गर्ने गर्दाखेरि आयो 44 1 2 3 4 यो आयो। अब यसमा हामीले निकाल्नु पऱ्यो, के के निकाल्नु पऱ्यो भन्दाखेरि अघिकै पाँचवटा कुरा निकाल्ने। अब मैले यहाँ सर्ट सर्ट फर्ममा लेख्छु। अब मैले क्यालकुलेसन गर भनेको छ, गर्दाखेरि के गर भनेको छ भन्दाखेरि लेबर भेराइन्स भनेर दिएको छ। फर्स्टमा हामीले निकाल्ने एलवाइभी निकाल्ने, लेबर यिल्ड भेराइन्स निकाल्ने, ए माइनस बी, ए भनेको 536800 माइनस 488000 गर्ने, गर्दाखेरि कति आउँछ भन्दाखेरि 536800 माइनस 488 1 2 3 गर्दाखेरि आयो 48800, 48,800। यो भनेको फेभरेबल भयो हो, पोजिटिभमा आएको छ। अब सेकेन्डमा के निकाल्ने भन्दाखेरि एलएमभी निकाल्ने, लेबर मिक्स भेराइन्स निकाल्ने, बी माइनस सी, बी भनेको 488000 माइनस 44800 गर्दाखेरि आउने भयो, यो पनि पोजिटिभमा आउने भयो। 488000 माइनस 448000 गर्दाखेरि आयो 40,000 रुपिज लेख्न बिर्सिएछ, रुपिज भनेको 40,000 यो पनि के भयो, फेभरेबल भयो। त्यसपछि थ्रीमा पनि निकाल्ने, के निकाल्ने थ्रीमा भन्दाखेरि अब एलआरभी निकाल्ने, एलआरभी लेबर रेट भेराइन्स निकाल्ने भनेको सी माइनस डी हो। यो भनेको 448000 माइनस 440000 गर्दाखेरि आयो रुपिज कति आउने रहेछ भन्दाखेरि 448000 माइनस 44 1 2 3 4 गर्दाखेरि आयो यो हाम्रो 8000 आयो। 8000 आयो पनि के भयो? फेभरेबलै रहेछ, फेभरेबल। यहाँ सबै फेभरेबल छ कि क्या हो? फेभरेबल छ यो पनि। अब फोरमा निकाल्ने, फोरमा अरू के निकाल्ने भन्दाखेरि लेबर इफिसियन्सी भेराइन्स भनेको ए माइनस सी भयो। ए भनेको हामीले निकालेको थियो 5368, 536800 minus 4,88,000, sorry सीमा 4,48,000, 4,48,000 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 536800 minus 4,48,000 गर्दाखेरि आयो रुपिज 88800 पनि फेभरेबल रहेछ। त्यसपछि फाइभमा निकाल्ने एलसिभी, लेबर कस्ट भेराइन्स निकाल्ने। लेबर कस्ट भेराइन्स निकाल्ने भनेको ए माइनस डी भयो। ए भनेको 536800, 5,36,800 भयो। यो भनेको 4,40,000, 4,40,000। अब यसमा 536800 minus 4,40,000 गर्दाखेरि आयो यो भनेको रुपिज 96,800 पनि फेभरेबल आयो। सबै पोजिटिभमा भने सबै फेभरेबल आयो। यसरी गर्ने। त्यसै गरी अर्को पनि हेरिहालौँ। 2080 पार्सियलमा सोधेको क्वेसन रहेछ। क्वेसन नम्बर 13मा सोधेको छ। अब क्वेसनले के भन्छ पनि पढौँ। फलोइङ इन्फर्मेसन दिएको छ, लेबर नम्बर रेट दिएको छ, skill semi skill unskill number 3 4 5 rate 10 8 6 दिएको छ। त्यसै गरी एक्चुअलमा स्किल सेमी स्किल अनस्किल दिएको छ, नम्बर 4 3 5 दिएको छ, रेट अफ भनेको 11 9 5 दिएको छ। यहाँ भनेको स्ट्यान्डर्ड एक्चुअल टाइम आवर्स भनेको 440 आवर्सै दिएको छ। स्ट्यान्डर्ड एन्ड एक्चुअल आउटपुट भनेर 400 units and 420 units respectively भनेर दिएको छ। अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि पहिला गिभन टिपौँ। यहाँ हामीलाई एक्चुअल आवर्स दिएको छ 40 आवर्स भनेर। त्यसपछि हामीलाई स्ट्यान्डर्ड आउटपुट दिएको छ 400 युनिट्स र एक्चुअल आउटपुट दिएको छ 420 युनिट्स भनेर। भनेपछि स्ट्यान्डर्ड एन्ड एक्चुअल टाइम भनेको यति दिएको छ, स्ट्यान्डर्ड आवर्स र एक्चुअल आवर्स भनेर त्यति दिएको छ। यहाँ हामीलाई अर्को पनि दिएको रहेछ भनेको स्ट्यान्डर्ड टाइम भनेर दिएको छ। कति दिएको छ भन्दाखेरि अब 40 आवर्स दिएको छ। अब हामीले निकाल्नु पऱ्यो, के निकाल्नु पऱ्यो भन्दाखेरि यहाँ भनेको अगाडि के अरे भनेको स्ट्यान्डर्ड our हामीले कुनबाट निकालिरहेको छौँ, एक्चुअल आउटपुटबाट निकालिरहेको छौँ भने यो पनि अब स्ट्यान्डर्ड आवरै निकाल्ने, तर एक्चुअल आउटपुटबाट। यहाँ पनि के निकाल्ने, स्ट्यान्डर्ड आवर्स निकाल्ने, हामीले एक्चुअल आउटपुटबाट निकालिरहेको छौँ अगाडिदेखि नै। स्ट्यान्डर्ड our निकाल्दाखेरि एक्चुअल आउटपुट हालेर निकालिरहेको छौँ सबैमा। अघि हामीले कहाँ पनि यहाँ निकालेको थियौँ भन्दाखेरि यहाँ पनि एक्चुअल आउटपुटै हालेर निकाल्छ, एक्चुअल आउटपुट हालेर निकाल्नुपर्छ। यहाँ भनेको यी निकाल्दाखेरि के गर्नु भन्दाखेरि यहाँ भनेको चाहिँ अब स्ट्यान्डर्ड एक्चुअल यस्तो कन्डिसनमा यस्तो खालको क्वेसन दियो भने फर्मुला के लगाउने भन्दाखेरि actual output by standard output into standard time use गर्ने। एक्चुअल आउटपुट भनेको कति दिएको छ भन्दाखेरि 420, 400 इन्टु एक्चुअल टाइम भनेको 40 दिएको छ भन्दाखेरि कति आयो, के अरे स्ट्यान्डर्ड टाइम भनेको 40 दिएको छ भने चाहिँ 420 into 40 divided by 400 गर्दाखेरि आयो यो 42 आवर्स आउने रहेछ। 42 आवर्स आयो। अब फेरि यहाँनिर बनाउने, के बनाउने भन्दाखेरि भेरिएन्स एनालाइसिस टेबल बनाउने। यो बनाउँदाखेरि ड्याङडुङ ड्याङडुङ भइहाल्छ एकैछिनमा, सट्ट तान्ने सट्ट तान्ने। अब यहाँ भनेको टाइम हुन्छ, यहाँ भनेको मिक्स हुन्छ, मिक्स भनेपछि यहाँ नम्बर हुन्छ, यहाँ भनेको रेट हुन्छ, यहाँ भनेको रिजल्ट हुन्छ। यो भनेको एस भयो, यो भनेको ए भयो, ए भयो, ए भयो, S S S S A S A A यसरी भन्छ। अब हामीलाई स्ट्यान्डर्ड टाइममा युज गर्दाखेरि स्ट्यान्डर्ड टाइम युज गर्ने 42 भयो, एक्चुअल भनेको कति छ भनेको 40 40 40 भयो। अब हामीलाई दिएको छ क्वेसनले कति कति दियो भन्दाखेरि स्ट्यान्डर्ड भनेको 3 4 5 3 4 5 4 3 5 4 3 5 दियो। अब रेट भनेर दिएको छ, रेट यहाँ दिएको छ भनेपछि कति दिएको छ भन्दाखेरि 10 8 6 10 8 6 10 8 6 र एक्चुअलको लागि फरक भनेपछि कति दिएको छ यता एक्चुअलमा हेर्ने 11 9 5। अब यसै मल्टिप्लाई गर्ने 3 into 10 plus 8 into sorry 4 into 8 plus 5 into 6 कति आउँछ लेख्ने 3 into 10 plus 4 into 8 plus 5 into 6 कति आउँछ लेख्ने 4 into 10 plus 3 into 8 plus 5 into 6 कति आउँछ लेख्ने फेरि 4 into 11 plus 3 into 9 plus 5 into 5 गर्दाखेरि कति आउँछ लेख्ने। अब हेरौँ कति कति आउँछ लेख्ने 3 into 10 plus 4 into 8 plus 5 into 6 गर्दाखेरि आयो 92। 3 into 10 plus 4 into 8 plus 5 into 6 गर्दाखेरि आयो 92। 4 into 10 plus 3 into 8 plus 5 into 6 गर्दाखेरि आयो 94। अनि 4 into 11 plus 3 into 9 plus 5 into 5 गर्दाखेरि आयो यो भनेको 96 आयो। अब हामीले ए निकाल्नु पर्यो, बी निकाल्नु पर्यो, सी निकाल्नु पर्यो, डी निकाल्नु पर्यो। भनेको 42 इन्टु 92 गर्ने, 42 into 92 3864, 40 into 92 3680, 40 into 94 3760, 40 into 96 गर्दाखेरि 3840 आयो। यसरी हामीले निकाल्यौँ। अब त्यसपछि हामीले के निकाल्नु पर्यो, लेबर भेराइन्स निकाल्ने। लेबर भेराइन्स निकाल्ने फर्स्टमा भनेको लेबर यिल्ड भेराइन्स भनेको A minus B 3864 minus 3680 equals to rupees 3864 minus 3680 गर्दाखेरि आयो 184, पोजिटिभमा भने चाहिँ फेभरेबल भयो। अब दुईमा निकाल्ने labour mix variance B minus C भनेको 3680 minus 3760 equals to rupees भने चाहिँ माइनसमा आउने रहेछ 3680 माइनस 3760 गर्दाखेरि आयो 80 माइनस भने चाहिँ अनफेभरेबल भयो। थर्डमा भनेको के निकाल्नु भन्दाखेरि लेबर रेट भेराइन्स निकाल्ने भनेको सी माइनस डी भयो 3760 minus 3180, यो पनि माइनसमै आउने भयो 3760 माइनस 3840 गर्दाखेरि आयो पनि 80 आयो, माइनसमै 80 भनेको नि अनफेभरेबल भयो। अब फोर्थमा भनेको लेबर इफिसियन्सी भेराइन्स भनेको ए माइनस सी भयो, ए भनेको 3864 छँदैछ दिएको माइनस सी भनेको 3760 इक्वल्स टु यो भनेको 864 माइनस 3760 गर्दाखेरि आयो रुपिज 104, यो भनेको फेभरेबल भयो। त्यसरी फाइभमा निकाल्ने भयो लेबर कस्ट भेराइन्स निकाल्ने ए माइनस डी भयो 3864 minus 3840 equals to rupees यो पनि पोजिटिभमा आउँछ 864 माइनस 3840 गर्दाखेरि आयो 24, यो भनेको के भयो फेभरेबल भयो। यसरी हामीले क्यालकुलेट गर्ने। यो भनेको जहिले केबाट क्यालकुलेट गरिन्छ भन्दाखेरि स्ट्यान्डर्ड एक्चुअल आउटपुटबाट, स्ट्यान्डर्ड आउट एक्चुअल आउटपुटबाट निकालिन्छ। यो निकालेको सकिहाल्यो, यो गयो। अब यस्तो खाले कन्डिसन, यस्तो खाले क्वेसन दियो भने स्ट्यान्डर्ड यो दुईवटा आउटपुट दियो भने यसरी निकाल्ने एक्चुअल आउटपुट By standard output into standard time, दुइटैको टाइम दिएको छ, स्ट्यान्डर्ड टाइम र एक्चुअल टाइम दुइटै भनेको छ भने चाहिँ यो टाइम फर्मुला लगाउने अनि निकाल्ने, यसरी गर्ने। 2003को यसरी गर्ने। अब म अरू भनिदिन्छु, बुझ्ने अनि गर्ने। त्यस्तै छ। अब त्यहाँदेखि त following information regarding the labour। अब लेबर भेराइन्स भनेको दिएकै छ, स्किल अनस्किल भनेको एक्चुअल दिएकै छ कुराहरू, यो कुराहरू दिएकै छ। दिएको छ 40 आवर्स भनेर यो एक्चुअल आवर्स दिएकै छ। त्यसपछि हामीहरूलाई एक्चुअल आउटपुट दिएकै छ 340 भनेर, स्ट्यान्डर्ड आउटपुट दिएको छ। स्ट्यान्डर्ड आउटपुट भनेर 8 hours per one eight per gang hours is 8 unit। अब एक घन्टामा 8 युनिट निकाल्छ भने सेम यसरी नै निकाल्नु पऱ्यो, यसरी नै गर्ने। गिभन दिएकै छ 8 units equals to 1 hours भयो, अनि 1 युनिट इक्वल टु यो भयो, अनि यो 200, जस्तै यहाँ 360, 340, 340 unit equals to 1 by 8 into यो गर्ने, निकाल्ने। यो हाम्रो स्ट्यान्डर्ड आवर्स निकाल्छ, यसरी नै सल्भ गरेर निस्किन्छ। यसरी नै गर्ने, सबै त्यस्तै छ। अब हामी अर्को च्याप्टर हेर्छौँ। यो जम्मा जम्मी यसबाट चाहिँ यही दुइटालाई फोकस गर्ने, मेटेरियल भेराइन्स र हाम्रो लेबर भेराइन्सलाई मात्रै फोकस गर्ने। यीबाट क्वेसनहरू आउँछ, मजाले प्र्याक्टिस गर्ने। अनि अब हामी अर्को च्याप्टर हेर्छौँ त्यसपछि।